छड्के 2 बक्स अफिसमा नराम्रोसँग फ्लप खाइसकेपछि अनमोल केसीको कमब्याक हुन्छ भनेर सबैलाई थाहा थियो, तर यति बबाल कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन। चलचित्र फर्की फर्कीको ट्रेलरले यति बेला नेपाली चलचित्र क्षेत्रमा नै एउटा हङ्गामा मचाउन सुरु गरेको छ। चलचित्रको ट्रेलरले नै यति हङ्गामा मचाएको छ, फिल्मले कस्तो गर्ला त, फिल्मसँग जुझ्न आउने अरूको अवस्था कस्तो होला त, यसै विषयमा आज हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाजात्रा र गएको शुक्रबारबाट रिलिज भएको चलचित्र डिग्री माइलाले बक्स अफिसमा पहिलो हप्ता पार गरेर दोस्रो हप्तामा पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, महाजात्राको धमाका कस्तो छ, यी दुईवटा चलचित्रमा बक्स अफिसमा कसले बढी धमाका मचाइरहेको छ, अझै कति दिनसम्म चलचित्रहरूले धमाका मचाउन सफल होलान्, कति कति कमाएका छन् बक्स अफिसमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र फर्की फर्कीको ट्रेलरको बारेमा। अभिनेता अनमोल केसीले आफूलाई कुनै ट्याग नचाहिने कुरा बताएका छन्। राजधानीमा आयोजित फिल्म फर्की फर्कीको ट्रेलर रिलिज कार्यक्रममा उनले यस्तो बताएका हुन्। अनमोललाई फिल्म मेकरले मेगास्टार भन्दै प्रचार गरेका छन्। अनमोलले भने आफूलाई अझै पनि अभिनय सिक्दै गरेको कुरा बताए। मैले भर्खरै त 10वटा फिल्ममा काम गरेको छु, सिकिरहेको छु उनले भने। साथै उनले आफूलाई दिएको ट्यागमा कुनै विश्वास नलाग्ने समेत स्पष्ट गरेका थिए। र चलचित्र फर्की फर्कीको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, अनमोल केसीको कमब्याक हुन्छ भन्ने थाहा थियो, तर यति बबाल कमब्याक होला भनेर कसैले पनि अनुमान लगाएको थिएन। चलचित्र फर्की फर्कीबाट फेरि नेपाली चलचित्र क्षेत्रमा बबाल धमाका मचाउन आउँदैछन् अनमोल केसी। चलचित्रमा अनमोल केसी र जसिता गुरुङको नयाँ जोडी फिचर गरिएको छ। उनीहरूको केमिस्ट्रीले चकित पार्ने निश्चित छ। कलाकार अनमोल केसी र जसिता गुरुङको नयाँ जोडी सँगसँगै रवि काफ्ले र समृद्धि अर्यालको पनि मुख्य भूमिका देखिनेछ। यस परियोजनालाई सानो मनबाट चर्चित निर्देशक सुयोग गुरुङले निर्देशन अनि लेखन गरेका हुन्। र चलचित्र फर्की फर्कीको ट्रेलर रिलिज भए लगत्तै चलचित्रको हाइप एकदमै बढेर आएको छ। जेठको 10 गते ठुलै भिडन्त हुने पक्का पक्की देखिएको छ। किन भन्दा जेठको 10 गते फिल्म फर्की फर्की मात्र नभएर अरू दुईवटा फिल्म पनि रिलिज हुँदैछन् र ती रिलिज हुने दुईवटा फिल्म पनि चान्चुन छैनन्। एउटा चाहिँ पुजार सार्की हो भने अर्को चाहिँ दानवीर रहेको छ। चलचित्र दानवीको कुरा गर्ने हो भने एक्सन अवतारमा उत्रिएकी पूजाको फिल्म दानवीको टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसै गरी पुजार सार्कीमा आर्यन सिगदेल, पल शाह र प्रदीप खड्का तीनवटा धमाकेदार कलाकारहरू रहेका छन्, जसले नेपाली बक्स अफिसमा आगो नै बाल्छ भनेर सबैले अनुमान लगाएका छन्। त्यसैले पनि चलचित्र फर्की फर्की, दानवीर र पुजार सार्की बीच भिडन्त चाहिँ बबाल हुने देखिएको छ। र चलचित्र फर्की फर्कीको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, चलचित्र फर्की फर्की चान्चुन हुनेवाला छैन है, अनमोल केसीले बबाल कमब्याक गर्छन् भनेर अनुमान लगाउन सकिन्छ। यदि तपाईहरुले अहिलेसम्म फिल्म फर्की फर्कीको ट्रेलर युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र ट्रेलर हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। जात्रा र जात्री जात्रापछि षट्कोण आर्ट्सले निर्माण गरेको तेस्रो भाग महाजात्राले नेपालमा मात्र नभएर देश विदेशमा पनि त्यत्तिकै धमाका मचाउन सफल भएको छ। दर्शकहरूबाट प्राप्त प्रतिक्रिया र ब्रान्डले निर्माण गरेको हाइपका आधारमा चलचित्र महाजात्राले देश तथा विदेशमा नयाँ नयाँ रेकर्ड बनाउने बाटोतर्फ लम्किँदै गइरहेको छ। प्रदीप भट्टराईको निर्देशन रहेको चलचित्रमा हरिवंश आचार्य, वर्षा राहुल, विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तु र कलाकारहरूको अभिनय र विशेष गरी हरिवंश आचार्यको जुन अभिनय छ, खलपात्रको अभिनय, त्यसलाई चाहिँ दर्शकहरूले एकदमै मन पराएका छन्। त्यसैले पनि विशेष गरी बुढाखाडाहरू पनि चलचित्र हेर्नका लागि ओहिरो नै लागेका छन् हलभित्र। र चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि चलचित्र महाजात्राले 10 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 15 करोड 90 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र महाजात्रालाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा बढी कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले बक्स अफिसमा कमाएर पनि अझै धेरै कमाइरहेको छ। अझै कति दिनसम्म बक्स अफिसमा चलचित्रले धमाका मचाउने हो त्यो त हेर्न बाँकी नै छ र चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। यदि तपाईहरुले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। फिल्म डिग्री माइलाले ग्रामीण क्षेत्रमा शिक्षाको अवस्थालाई राम्रोसँग दर्शाएको छ। अभिमान, घमण्ड र हठले आफूलाई नोक्सानी हुने तथ्य देखाएको छ। शैक्षिक क्षेत्रमा हुने गरेको राजनीति लापरवाहीलाई चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ। अभिनेता दयाहाङ राईको शीर्ष भूमिका रहेको फिल्म डिग्री माइलाले सुरुवाती दिनमा राम्रै व्यापार गरेको थियो, यानि रिलिजको पहिलो दिनमा सामान्य व्यापार गरे तापनि दोस्रो दिनबाट आक्रामक व्यापार गर्न लागेको थियो। तर फेरि अहिले एक हप्ता पार गरिसक्दा चलचित्रको अवस्था अलिक नाजुक हुने हो कि भनेर लागिरहेको छ। हुन त चलचित्र डिग्री माइला बक्स अफिसमा हिट हुन्छ, त्यसमा कुनै दुई मत छैन, तर बक्स अफिसमा आगो बाल्नु अथवा इतिहास रच्नु यो सब चाहिँ चलचित्र डिग्री माइलाबाट आशा नगर्दा पनि हुने भयो। सँगै रिलिज भएको चलचित्र महाजात्राको तुलनामा पनि डिग्री माइलाले एकदम कम व्यापार गरिरहेको छ। महाजात्रा रिलिज भएको लगभग एक महिना हुन लागिसक्यो र डिग्री माइला भर्खरै एक हप्ता भएको छ, यानि चलचित्र डिग्री माइलाको तुलनामा महाजात्राले एकदमै राम्रो व्यापार गरिरहेको छ। हुन त फिल्म डिग्री माइलालाई पनि नराम्रो भन्न मिल्दैन, यतिको चलचित्र राम्रो हो, तर रामबाबु गुरुङको योभन्दा अगाडिको फिल्मको तुलनामा डिग्री माइला अलिकति फिका जस्तो देखिएको छ। र चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रको हिजोको दिनको जुन बक्स अफिस कलेक्सन छ त्यो एकदमै कम देखिएको छ। हिजोको दिनमा चलचित्रले 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 5 करोड भन्दा माथि नै भएको अनुमान लगाइएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र डिग्री माइलालाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा माथि कलेक्सन गर्नुपर्ने थियो, जुन चाहिँ चलचित्रले गरिसकेको अनुमान लगाइएको छ। अब निर्माण पक्षबाट सार्वजनिक भएको बक्स अफिस कलेक्सन कति आउला त्यो त हेर्न बाँकी नै छ। चलचित्र डिग्री माइला रिलिज भए लगतै सबैभन्दा बढी फाइदा चाहिँ आँचल शर्मालाई भएको छ। उनको हाइप एकदमै बढेर आएको छ यति बेला र उनी एकदमै खुसी पनि छन्। योभन्दा अगाडिका उनका चलचित्रहरूले बक्स अफिसमा नराम्रोसँग पछारिँदै आएका थिए भने फिल्म डिग्री माइला हिटको बाटोतर्फ दौडिएको छ। त्यसैले पनि आँचल शर्माका लागि यो एकदम खुसीको कुरा हो। तर दयाहाङ राई र रामबाबु गुरुङका लागि भने यो धेरै खुसीको कुरा भएन। उनीहरू भनेको इतिहास रच्ने कलाकार हुन्। रामबाबु गुरुङ भनेको इतिहास रच्ने निर्माता निर्देशक हुन्। त्यसैले पनि डिग्री माइलामा उनीहरूलाई अलिकति यो खल्लो भएको हो कि भन्ने अनुभव भइरहेको छ। हुन त फेरि चलचित्र डिग्री माइलाले अझै लामो समयसम्म बक्स अफिसमा कमाइ गर्ने अनुमान लगाउन सकिन्छ, किन भन्दा नयाँ कुनै धमाकेदार चलचित्र हलमा लाग्नेवाला छैन। त्यसैले पनि अझै लामो समयसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ। र जुन दिनदेखि दयाहाङ राई र मिरुना मगरको फिल्म मनसरा हलमा लाग्छ त्यस दिनपछि चाहिँ महाजात्रा र डिग्री माइलालाई बक्स अफिसमा एकदमै धमाका मचाउनु भनेको सम्झिने पानी छम्किने जस्तै हुनेछ। यदि तपाईँहरूले पनि डिग्री माइलालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।